यहाँ हेर, आलु, हाम्रो गाउँको आलुलाई त आज पो भेट्यो त। कहाँ थिइस् तँ? कहाँ बस्दैछ अहिले? हँ? ओइ, बोल्दैन फेरि। यो त भाइरल मान्छे हो नि हाम्रो गाउँको। तँलाई ओइ, अस्ति सोध्दै थियो सिक्किमको केटीहरूले।
कसले?
सिक्किमको केटीहरूले।
कहाँ?
मेरोमा हौ। कहाँ बस्दैछ अहिले? केटीहरूले भन्नु बित्तिकै त कसले? तँलाई चाहिँ नि धनेले हान्छु भनेको छ। धनेसँग बात मार्ने? धनेसँग। ल आलु। कोम। आइज न अन्त। छिटो छिटो ल। पुग्छ यतिले? छ्यापै हालिहाल गोजीमा। कसले दिएको? दामी रहेछ त लुगा त ओइ। कसले दिएको भन? कसले दिएको लुगा?
उयो।
कसले हो?
त्यो उयो निन्दाको।
हँ?
त्यो।
अस्ति पनि देखेको थिएँ है तँलाई मैले है यहाँ रोडमा। तँ कहाँ गइस् त्यहाँबाट? हराएछ जस्तो त्यहाँ।
घरमै थिएँ म।
कहाँ थियो?
उता थिएँ।
कसकोमा?
खाटोमा।
अहिले कहाँ बस्दैछ?
घरमै।
ए हो, यसरी सफा भएर हिँड्यो भने त माया गर्छ नि सबैले। अस्ति एक दिन त गनाउने भइरहेको थियो त उहाँ कुनसाङ आखेले भनेको।
कसले?
कुनसाङ आखेले।
अहिले कुनसाङ यस्तो।
गनाउने भइरहेछ सबै भन्दै थियो मलाई। गाडी नरोक यहाँ अर्पण आउँछ भन्दै थियो मलाई।
को?
ऊ कुनसाङ आखेले। मिकमा। अस्ति मैले मिकमालाई सोधेको थिएँ कि, ए त्यो हुँदैन, त्यो पुरा गनाउँदैछ भन्दै। धनेलाई के छ भनिदिनु? हँ? आलु खा। ऊ आयो, को आयो? ऊ म्याउक भन् त। म्याउक हो, म्याउक। म्याउक भन्न। भेना हो, भेना है, भेना हो। अस्ति यसलाई मिठा खाने पैसा दिउँ भनेको, मलाई केटाहरूले गाडी रोक्नै दिएन नि त। मैला भएर हिँड्यो अरे नि त। अँ। तल गएनस्? मरोमा? तल डाकबङ्गला। म त कहाँ जान्दिनँ।
मैले हिजो चाहिँ सोद्धा त लब्रोकोमा जाँदैनस् भन्दा त भोलि जान्छु भन्दै थियो।
यो? ए, गन्धे भएर आयो भने त खेद्छ नि केटाहरूले, त्यहाँको केटाहरूले त। अहिले त अरू केटाहरू छ त्यहाँ, दादाहरू। अलिक सफा भएर आइस् भने पो यतिको चाहिँ हुनु पऱ्यो नि त, नगनाउने।
जाने है?
आर्मी भएछ हौ यो।
अर्को? माथि जाने?
अब रात त पऱ्यो हो, भोलि आइज ल। तर सफा भएर नि, अस्ति जस्तो मैला भएर आयो भने त खेद्छ नि त्यहाँ फेरि, अस्ति केटाले खेदेको जस्तो।
यसलाई साम्पाङको ट्याङ्कीमा नुहाइदिनु पर्छ हौ।
हालिदिउँ यसलाई?
अँ, हाल्दिनँ, हाल्दिनँ।
ऊ ट्याङ्कीमा हालिदिनु भन्दैछ त।
ट्याङ्कीमा। ल, ल।
ल। ल, गयो ल। बाई बाई गर्दैन यहाँ। यहाँ क्यामेरामा बाई बाई गर्दैन, छिटो। छिटो न। अन्त म भोलि पनि दिन्छु त। लु, छिटो बाई बाई गर। साथीहरूलाई बाई बाई गरिदिँदैनस्? तैँले त बिहा गरे अरे भनेर सुनेको थियो त। तेरो दुईटा नानी छ अरे त, हँ? भेनाले त भनेको मलाई यहाँ ऊ भेना।
राम्रोसँग लगा।
ओ भेना, यसले अस्ति बिहा गर्यो भनेको होइन? ऊ। तैँले त बिहा गर्यो भनेर सुनेको थियो मैले त। ला, बुढी नानी छ अरे त तेरो त। ऊ तँलाई कुट्ने सल्लाह गर्दैछ भैया पार्टीले ऊ। ओइ, नगर है, नगर है, नगर है। न, मत करो, हाँ, इसको मत करो। ऊ तँलाई त भैया पार्टीले च्यालेन्ज गर्दैछ त। ओ भैया भन् त। ऊ। के गरे यसलाई कुट्ने?
अँ, कुट्छु।
ल, लु हेर त।
मसँग जाने बिहारमा।
लु, बिहार लान्छ अरे तँलाई बेच्नु। बेचिदिने?
बेचिदिन्छु बिहारमा।
ओ, बेच्छ अरे त।
बिहारमा
पैसा दिन्छ।
पैसा दिन्छ नि।
लु।
बिहारमा पैसा दिन्छ।
ल, तँलाई बिहार लगेर बेच्छ अरे। ओइ।
जाने?
जाने भन्दैछ। अलिक धम्किँदैन अन्त, ए तँ डराउँदो रहेछस्, उडिहाल भन्न, ओह्रालो उडिहाल भन्न भाइ। आमाम, खै त के हो?
भोलि म जाँदैछु बिहार।
ऊ अझै आए, ऊ अझै आयो, चारजना आयो, चार आदमी मिलके ले जाएगा इसको।
चार उठा के लेके जाएगा। पकडिए।
ओ लु, पक्रिने अरे भाइ तँलाई।
पैसा दिन्छ।
बिहार लाने?
बिहार लान्छु।
ओइ, तँलाई बिहार लान्छ अरे।
घुमाउनु। भोलि भोलि लिएर जान्छु बिहार। त्यो गाडीमा यस्तो बाँधेर।
ल, गाडीमा लिएर जान्छ। उडिहाल भन्दैन केटाहरूलाई, जा उडिहाल भन्दैन, छिटो न। ए डढायो। लु केटा, पकड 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 पकड। उनीहरू आयो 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 आयो। उडिहाल भन्न, उडिहाल भन्न। ओए, यहाँ हेर्न, गएको ल, यसो गर्नु ल, बाई बाई। खै हात हल्लाइदिएन हौ, छिटो यसो छिटो न, म गएको अब। ल, अब अहिले चाहिँ हाम्रो यी बेलुकाखेरि यहाँ एकदम घोडालाई दाना पानी हुँदैछ हो।
यति बेला छोयो भने त टोक्छ फेरि यसको खाने।
कहाँ ओ यो किन नउठाएको ढुङ्गा मुढा?
अब यहाँ सफा गर्नु आँटेको हो, माथि गरिसक्यो नि। भन।
हाम्रो यहाँ आज एकजना नयाँ भाइ आएको छ हौ, गाउँकै भाइ, यहाँ आउन हौ। यो केटा चाहिँ एउटा इन्सपिरेसन क्या, यो केटा चाहिँ मेरो गाउँको दाजुको छोरा हो कि, बाजु दाजुको छोरा।
हेलो त भनिदेऊ न अन्त।
के हो नाम?
एरन।
एरन राई। आमा?
राई।
राई।
एरन राई।
कुन क्लास पढ्दैछ?
अब 11।
10को इक्जाम दिइसक्यो?
हजुर।
कति दिन टाइम छ तिम्रो हातमा?
एक महिना।
एक महिना। अनि उहाँको आमाले मलाई फोन गरेर चाहिँ एक महिना चाहिँ अब भाइकोमा नानीलाई यसो कतिवटा कुरो सिक्नु पनि हुने, एक दुई पैसा पनि हुने, धेरैवटा कुरो सिक्नुपर्छ तिम्रो उमेरमा। कति उमेर पुग्यो?
अब 18।
18 भर्खर पुग्दैछ। पास हुन्छ? रिजल्ट आयो?
भइसक्यो।
पास पनि भइसक्यो?
हजुर।
भइसकेको।
ओहो, पासमा त के डिभिजन के आयो?
सेकेन्ड डिभिजन, फर्स्ट डिभिजनभन्दा 2% कम्ती।
बबाल आएछ त यार।
राम्रो आएछ।
आम्मामा।
अघि सोध।
ल बधाई छ है केटा, ताली ठोकौँ न। अरे अरे, हाम्रो केटाले।
मैले त अघि दिएको नि।
ए हो, अब हामीलाई थाहा थिएन नि त,
आउँदो भविष्यमा
नयाँ।
सेकेन्ड डिभिजन हानिदियो। अरे केटाले कुछ गर्छ यो केटाले।
हाई सेकेन्डरी झन् राम्रो।
अन्त उयसमा त किन नगरेको, अग्निवीरतिर चाहिँ ट्राई?
हुँदैन नि त, यस्तो जोइन्ट निसहरू छ मेरो।
अच्छा, त्यसले गर्दा नभएको।
हजुर।
ल ठिक छ। र उहाँ भाइले
ट्राई चाहिँ गरेको।
के छ खास यहाँ आउनुको विचार पनि अलिक भनिदिनु पऱ्यो क्या।
अन्त अर्का होइन होइन, दाको यता नजिक पनि पर्छ नि त।
र ब्रोकोमै जानुपर्ने चाहिँ।
अनि फेरि अर्कामा निर्भर पर्नु चाहिँ भएन नि त, आफूले गरिरहेको छ भने चाहिँ अलिकति राम्रो आफ्नो लागि पनि।
त्यो पनि सही हो।
त्यो पछि के चाहिँ भन्नु, नयाँ कुराहरू सिक्नु पाउँछ नि त यहाँ।
नयाँ कुरो सिक्नु पर्यो, अनुभव पाउँछ,
पाउँछ।
हजुर।
अलिकति बिजनेस सिक्नु पाइयो।
हजुर।
र यहाँ चाहिँ भन्ने कुरो चाहिँ तिमीलाई उहाँ दाजुहरूले गाइड राम्रै गरिरहेछ होइन?
हजुर।
यहाँ चाहिँ के हो भन्दाखेरि यहाँ आइसकेपछि यो एउटा परिवार जस्तो पनि भयो र यहाँ आउने गेस्टहरूलाई चाहिँ हामीले कसरी welcome गर्ने, कसरी सर्भिस गर्ने होइन, कसरी बोल्ने हो, त्यो कुरोहरू सिक्नुपर्छ। काम कुरोमा लजाउनु हुँदैन क्या भाइ, लजायो भने त्यो मान्छे अगाडि कहिल्यै बढ्दैन। तिमीले त मलाई त सानैदेखि देखेको, मलाई थाहा छ नि म कस्तो थिएँ, म गाडीमा दुध बेच्दै तिम्रै घर अगाडिबाट जान्थेँ होइन त।
त्यसको डोरी चाहिँ कहाँबाट?
हजुर।
हो, लजाउनु पनि हुँदैन, ठुलो पल्टिनु पनि हुँदैन मान्छे चाहिँ होइन, जस्तो छ त्यस्तै हिसाबले आफ्नो कामलाई फोकस दिनुपर्छ। म कुछ गर्छु भन्ने हिसाबले चाहिँ गर्नुपर्छ। अर्को कुरो चाहिँ यो 18 वर्षको उमेरमा प्रेसर डेन्जर हाई हुन्छ, त्यो प्रेसरलाई चाहिँ पुरै कन्ट्रोल गर्नुपर्छ। रिसले चाहिँ मान्छेलाई उँभो चढ्नु दिँदैन है भाइ। प्रेसर चाहिँ यस्तो हुन्छ कि तिम्रोमा जतिको बल यहाँ कसैकोमा हुँदैन, तर त्यसलाई हामीले कन्ट्रोल गर्नु सक्नुपर्छ। ऊ काका हामी छ नि, हामी चाहिँ यो उमेर काट्दै आयो है, अब प्रेसर नगर्ने, ल राम्रो गर्ने। ल साथीहरू, अब भाइको एक महिना बादको रिभ्यू पनि बताउनु पर्यो, राम्रो गर्नु पर्यो आजदेखि नै एकदम। ठिक छ केटा, र केटालाई एकदम बधाई पनि दिनु पर्यो क्या।
मेन कुरो चाहिँ होइन,
तपाईँको ऊ के भन्छ भिडियोबाट यहाँ मेरो भाइ र भाइ राम्रो जग्गामा आइसकेको छ। मेरो पहिलाको भिडियोहरूमा तपाईँले पनि सेयर गर्नुभएको भिडियोहरूमा देखिरहेको कि नै छ मान्छेले। अनि फुल सपोर्ट हुनुको लागि त म 45 इयर्स ओल्ड, तिमी त 18 हो। मेरो छोरा छोरा भन्दा पनि कान्छु नि, 22।
छोरै जत्रो।
नाति भन न हौ।
अन्त मेरो त छोरै भन्छु नि, तर यहाँ आउँदाखेरि भनेको चाहिँ हामी चाहिँ तिमीले चाहिँ हामीलाई चाहिँ बाउ सम्झिनुपर्छ क्या, त्यतिको गाइड गरेर राख्छौँ, ओथाएर राख्छौँ होइन। कुरा बुझ्यौ होइन? यहाँ त बुझ्यो भनेर आउँछ।
यहाँको डाइलग।
डाइलग त्यही हो।
ल ल ल, ठिक छ है। र यो हाम्रो जति पनि यसपालि नानीहरूले माध्यमिक दिएर घरमा छ होइन, नानी भाइहरू पनि त्यसै घरमा नबस हो। आमा बाबाले खर्च गर्दैछ, पढ्दैछ, उसको त आफ्नै बाउको गाडी छ, कुदाउँछ होइन। अनि मेरो त चिनाजाना दाजुको छोरा हो उहाँ। अनि यसरी आफ्नो अनुभव आफूले पनि एक महिना जस्तो अरूकोमा काम गर्दा धेरै कुरोको अनुभव, एक दुई पैसा पनि भयो। अब यहाँ तपाईँलाई थाहा छ, मेरो सालीहरू आउँछ, सालोहरू आउँछ, तिनीहरूले कति राम्रो कमाएर जान्छ होइन।
हो त अन्त।
छुट्टीमा आऊ गर, तर अब काम हो, कामलाई अलिकति ध्यान दिनु पर्यो।
तोकेर आउँदैन तपाईँको आफ्नो मान्छेहरू, आएर सघाउनु आउँछ, तर उनीहरू कति गुटमुटाएर जान्छ उनीहरूकै हातमा मिलेन कि उनीहरूको
त्यो त भन्नु मिलेन।
गाडी चलाउनु पनि दिइसक्यो मैले त आज।
ए, तिमीले टिपरै जिम्मा दिएको? ए, नगर है मरा, भाग्ला नि भोलि बिहान।
भोलि बिहान।
ए, त्यहाँको दाजुहरूले त पुरै दियो नि भनेर यहाँ। ल।
अब पिकअप पनि एक दुई दिनदेखि हुन्छ पो होला।
गाडी कुदाउँछ?
हजुर।
बाइक पनि कुदाउँछ, स्कुटी?
हजुर, हजुर।
ल ठिक छ, राम्रो गर्ने ल।
हुन्छ।
ल ल, एकदम राम्रो गर्ने। र यसरी
जग्गा हामी छौँ नि, ऊ यताउता कता ढल्किँदैछ, हामी पुरा याद गर्छौँ नि, किनभनेदेखि हाम्रो चाहिँ अब फ्यामिली क्वार्टरमा क्या, क्वार्टरमा हामीसँगै विश्राम गर्ने।
यहाँ त फेरि भाइ, ओ भाइ, यहाँको चाहिँ एउटा बानी रड्डी छ मेरो चाहिँ फेरि। यहाँ चाहिँ कसैको चम्चागिरी पनि सुन्दैन यहाँ फेरि, पट सुन्दैन यहाँ।
आफ्नो आफ्नो हुन्छ।
जब रब्रोले आँखाले देख्छ नि, आँखाले देखेकोलाई मात्रै विश्वास गर्ने हो।
ड्युटी is duty हो यहाँनिर।
चम्चागिरी पनि चल्दैन, केही चल्दैन, त्यस्तो घुसपेस चल्दैन। ल है, र यहाँ भाइलाई तपाईँहरूको बधाई होस् है, राम्रो ल्याएछ, माध्यमिकमा सेकेन्ड डिभिजन आइसकेको रहेछ। अनि कतिजना भाइ बहिनी अहिले पनि घरमा छ भने काहीँ छेउको गाउँमा केही यस्तै खालको जग्गा छ भने चाहिँ तपाईँहरू पनि गएर त्यहाँ इङ्गेज हुनुहोस्, कुछ गर्नुहोस्, कुछ सिक्नुहोस्, त्यसै घरमा बसी नरहनुहोस्। तपाईँहरूको धेरै छ अझै पनि लाइफ होइन। अब अझै आउँदो दिनमा धेरै कुरोहरूको अनुभव तपाईँहरूले लिनुपर्छ। जसरी उसले राम्रो डिसिसन गर्यो, म त्यहाँ गएर गर्छु भनेर चाहिँ उहाँले डिसिसन लिएर आएछ, एकदम राम्रो छ है। तपाईँहरू पनि घरमा बस्नुभएको छ भने चाहिँ गर्नुहोस्, काहीँ न काहीँ गएर एक महिना भए पनि गर्नुहोस् क्या। अरूको अन्डरमा गर्दा कस्तो हुन्छ, बिजनेस के हो, कसरी गर्ने भन्ने कुरो सिक्नु पाइन्छ है। र ऊ भाइले चाहिँ राम्रो डिसिसन गरेछ। मेरोमा आयो भनेर भनेको होइन, अरूकोमै गर्नुहोस्, तर एउटा लाइफलाई अलिकति बिजी राख्नु सिक्नुहोस् तपाईँहरूले, होइन? बिजी राख्नुहोस्, कसरी सिक्ने त्यो काम गर्नुहोस् भन्न चाहन्छु है। ल, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला, सेयर गर्नुहोस् होला। अन्य हाम्रो भाइ बहिनी नै यसपालि छुट्टी भएर बस्ने जो जो छ उहाँहरूसम्म यो भिडियो पुऱ्याइदिनुहोस्। उहाँहरूको प्यारेन्ट्सहरूले पनि हेऱ्यो भने चाहिँ तुरुन्तै यही डिसिसन लिनुहोस् होला, नानीहरूलाई अलिकति इङ्गेज गराउनुको लागि चाहिँ है, धेरै कुरोबाट फाइदा हुनेवाला छ। हवस्, धन्यवाद। आज हामी यहाँ वेट गर्दैछौँ, तपाईँलाई देखाउनेछौँ हाम्रो ओजन। पहिला सुरु यहाँ हाम्रो म्याडमजी।
हेरौँ होला मेरो त।
लु लु, बस्नु त।
19 केजी रहेछ।
कहाँ हो? राम्रो टेक न दुइटा खुट्टा अपुइ।
19 केजी। 193 पो देखायो त।
ओइ गाठी। होइन, फेरि चढ त। के लेखेको यो 193?
थेत, त्यो भएन, यो तिनजना फेदको मसिन।
किन, के भएको, बेसी देखाएको?
200 केजी।
100। अब गर त। 89 केजी।
अघि कम्ती थियो, अघि कम्ती देखाउँदै थियो।
89 केजी देखायो।
अघि कम्ती देखायो, अघि पनि नापेको मैले। अघि पनि नापेको।
जिरो गर त म चढ।
होइन हौ, त्यत्रो उयो गर्दा पनि झन् बढेको।
झन् पो बढेछ त।
मुख बार्दा पनि।
खै म गरौँ।
एलबी।
केजी लु।
यहाँ आउन त, यहाँ पक्ड त।
लु।
यहाँ पक्ड न।
ल्याउ न, यहाँ ल्याउ न, म तिमीलाई हेर्छु नि खुट्टामा। लु चढ त।
म 83।
2 केजी घटेछौ।
म 83 रहेछु।
2 केजी घटेछौ तिमी।
लु तिमी फेरि।
हेट, त्यो त म
एक चढेन त लु। त्यतिकै ठिकै छ त। तिनवटा बनाएँ फेरि तिमीले कहाँ थिचेर। दुईवटा जिरोमा चाहिँ ठिकै रहेछ नि त केजी चाहिँ। तिमी 89।
बढेको म झन्।
बढेछौ।
डाइटिङ गर्नु हुँदैन रहेछ।
आहा।
सलादहरू खाँदा पनि के भयो, फाइदा भयो भातै नखाँदा पनि एक्सर्साइज।
म कति थियो?
हरेस लाग्यो, म भोलिदेखि गर्दिनँ।
म कति थिएँ?
के भयो अब? 85 थियो, 2 केजी कम्ती।
म अहिले 83।
अँ।
म 83, ऊ 89।
अस्तिको दिन नाप्दा
आम्मा हो।
मैले जितेँ भन्नु भएको छैन हो। मैले जितेँ।
तिमीले वर्कआउटमा फोकस दिएन।
वर्कआउट पनि गर्दैछु।
त्यो जुन ट्रेडमिलमा।
वर्कआउटमा पनि फोकस गर्दैछु, डाइटमा पनि मेन्टेनै गर्दैछु, खाना खाएको छुइनँ, सलाद खाँदैछु। के भयो?
मैले जतिको पसिना निकालेन तिमीले।
पसिना त त्यस्तो बेसी निक्लिँदैन।
हो, त्यहीबाट हो कुरा चाहिँ। म चाहिँ 2 किलो चाहिँ घटेछ है साथीहरू।
अब मलाई कमेन्ट कस्तो कस्तो चाहिँ आउँछ यहाँ, मलाई याद छ नि।
म अलिक हल्का हुँदैछु।
भन्नु नभन्नु भन्छ, भनेर मलाई मतलब छैन।
दिदी तौलिने? तपाईँ तौलिने?
खोइ म पनि तौलिनु भनेको
खोइ दिदी तौलिसक्यो।
आफै तौलिन म उठ।
तौलिन्छ नि बिल्ला।
मिलाइदेऊ न छ्या। यसरी अल्छी गर्छ नि त एकैछिनमा, अन्त त तिमीहरू घट्दैन त।
ल्याउनु त, ल्याउनु त।
बसेपछि नउठेकोले खासमा चाहिँ। साँच्चै हो नि हौ है दिदी, मोटेको छ है।
अहिले भुँडी अलिक देख्नु थाल्यो।
के भएको दिन होइन, एक दिन भात खाँदा पनि सधैँ 2-3 केजी मोटाउँछु क्या है। अस्ति 86 केजी थिएँ।
भुँडी
झन् 4 किलो बढेछ।
अनि त्यो त मलाई फाइदै भएन त अन्त।
अब कुद्नु तल पुगेर उकालो आउनु बिहान बिहान।
ओरेको यो मसिनो मन पर्छ, म उयसमा तौल्नु कहाँ नभइकन 130 केजी रहेछ दिदी।
भएको छैन हौ दिदी, भएको छैन, निक्लिनु नै।
ऊ 130 केजी।
कति 130?
केजीमा लगाउँछु।
मभन्दा ज्यादा रहेछ। एकछिन।
एकछिन, जिरो जिरो भएन।
कहाँ हौ?
तपाईँ 45।
लु लु, दिदी त कम्ती नै छ हौ, काम पुरा छ नि त दिदी। 58 केजी, 58 दिदी।
ए अस्तिको बराबर रहेछ 58को 58।
ठिकै छ।
बढेको पनि छैन घटेको पनि छैन।
पोस लु, चप्पल खोलेर पसौँ।
म हेरौँ कति घटेछु कति बढेछु।
त्यो त बढ्यो होला घटेन होला।
खै
एकछिन है भाइ। लु।
म खुट्टा त
खाना सेलिसक्यो।
खुट्टा त के हो केटा? कसको?
59 केजी
ए उयो अलिक घटेछु,
59 बराबर तपाईँ अहिले।
हो।
70 ग्राम घटेछु।
म त बिमार भएर नि अस्ति भए त बेसी थियो नि।
70 ग्राम चाहिँ होइन, के गर्नुपर्ने यो?
साँच्चै अलिसा तिमी अलिकति मोटाएकै छ।
लु कमेन्ट गर्ने कसले के गर्छ? डाइट पनि मेन्टेन गरेँ, एक्सर्साइज पनि गरेँ, दिनभरि हिँड्ने काम छैन, त्यो त छँदै छैन, बस्छु म होइन। तर हुनु चाहिँ के चाहिँ भएको लु साथीभाइ, कि
एक्सर्साइज है अलिकति।
भनिदिनु पर्यो है,
दबाई खानु पर्नेमा लाग्छ भाइ।
अलिकति जोडले एक्सर्साइज गरेर पसिना चाहिँ खलखल निक्लिनु पर्यो। मेरो जस्तो, मेरो त अस्ति एक पत्र छालै गयो अन्त
निस्किनु पर्यो। लु लु।
यो डेक्ची
पसिनाले।
हुनु चाहिँ फिन्जुङको स्किनबाट छाला चाहिँ गएको थियो।
भित्र राख ल। अँ डेक्ची त त्यो भित्रमा राख।
मेरो यहाँबाट छालै गयो, कालो छाला गयो नि अस्तिको पत्रै पत्र, त्यो चाहिँ पसिनाले गयो।
खाना सेल्दै जो।